र साथीहरू, पानीमा रुझ्दै यतिको काम गरेपछि कसो खानु नपाइएला हौ गाइजहरू। साथीहरू, हेर्न सक्नुहुन्छ उहाँ त्यसरी नकदले कुरकुर। हजुरहरू त लुङ्गी लाएर पुरा है भेष लाएर। हेलो साथीहरू, गुड मर्निङ अनि सेवा हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ सृजना राई। अनि ल्याउनु त बेबी। अनि हामी चाहिँ अचेलभरि यतैतिर बस्छौँ नि त गाइजहरू, लु लिनु। अनि यतातिर बस्छौँ, तलतिर खेतीतिर छौँ साथीहरू। अहिले चाहिँ एकदम कामको चापाचाप भइरहेको छ, त्यही भएर टक्कसँगले हामी चाहिँ यतै छौँ। अहिले भर्खर उठेको, एकछिन चाहिँ गऱ्यौँ है काम। 5:30 भइरहेको छ साथी। अनि 5:30 अब के गर्नु साथी, अब बुढाबुढीसँग बसिसकेपछि। अनि बुवा त बिहान बिहानै पानी परिरहेको छ, पुरा एक्लै काम गरिराख्नु भएको रहेछ क्या। यहाँनिर मकै रोप्ने काम छ यहाँ चाहिँ। अनि यहाँ काम पुरा एक दुई हार लगाइसक्नु भएछ त्यहाँनिर। अनि मैले पनि अलिकति सघाएर चिया खानु निस्केको गाइज। हामी चाहिँ चिया खानु। मेरो केस पनि यस्तो सपक सुपुक छैन क्या, त्यस्तो खालको हुन्छ क्या काम। अनि बुवाले त यस सबै यस्तोहरू झारेर यस्तोहरू, ए पानी परिरहेको छ गाइज। अनि बिहान बिहानै यस्तो अवस्था छ। हजुर, खै खै हेरौँ त, छाता ओढेको देखाइदिन्छु मेरो छोरीको। खै त, खै देखाउनु त। कुकु कुकु अपुइ, ल आउनु, यता आउनु आउनु, चिया खानु जाउँ आउँ। अनि साथीहरू, हामी चाहिँ चिया खानु निस्केको। अब एकछिनमा भक्काभक भक्काभक गर्नुपर्ने हुन्छ, मकै रोप्नुपर्ने हुन्छ साथीहरू। हजुर, अनि मकै चाहिँ कसरी पानी परेर छोरी चाहिँ खोइ त हेर्नु त छोरीको मुख ओट्टेरिका हो। राम, खानेकुरा चाहियो अरे फेरि हो। ल आपासँग माग्छ हौ उसले त यसरी साथीहरू। अनि यति अब मेलामा हिँडेको थियौँ कि बुवा पर पुगिसक्नु भएको थियो। अनि के पो खानेकुरा चाहियो अरे भन्दै भनेपछि अब बाजेले गोजीबाट खल्तीबाट झिक्नु पर्यो गाइस यस्तो। अनि आमालाई ढुक्क आनन्द पो हुने रहेछ त हौ बाजे बोजूसँग बस्दाखेरि पनि। टक्क जे होस् अब यतातिर आउँदाखेरि चाहिँ अलिकति पैसा बच्छ क्या साथीहरू। बाजे बोजूसँग बसाउनुपर्छ क्या, बस्नुपर्छ, अलिकति खर्च कम हुन्छ। अब नाति नातिनीले माग्छ, नाति नातिनीले मागेपछि के पो माया लाग्छ, माया लागिसकेपछि दिनु कर लाग्छ साथीहरू, नत्र भने आफै खुतु खुतु खाँदै बस्छन् बुढाबुढीहरू। त्यही भएर छोराछोरीहरू चाहिँ बाजे बोजूसँग सँगै राखौँ है साथीहरू सबैजनाले। म पनि त्यही गर्दैछु अचेल चाहिँ क्या साथी। मलाई मेरो स्वर गएर हेर्नु न साथी, तर के गर्नु र जिन्दगीमा। ड्रागन फ्रुट पनि फल्दैछ साथी हाम्रो चाहिँ, ड्रागन फ्रुट। ए ए पाक्नु पाक्नु लाग्दैछ है। यो त कति लट पो बुवा? 3-4 लट भइसकिसक्यो। ए मेरो त लिनेहरू औजार लिएर उठ, कलम हुनेहरू। साथीहरू हेर्नुहोला, हामी चाहिँ यसरी गर्ने गर्छौँ क्या। यता तराई एरियामा चाहिँ हामी मकै यसरी छर्छौँ कुटे। अनि यो दुईवटा हुन्छ यहाँ र उता एउटा सेम, अनि उतातिरबाट टाङ्ने, अनि यसरी गर्छौँ हामी चाहिँ काम। ससुरा बुहारी काम गर्छौँ यसरी गाइजहरू। हाम्रो अम्बक देख्न सक्नुहुन्छ, अम्बक यस्तो खतरा यहाँनिर फल्नु थालेको छ, बुवाले रोप्नु भएको। गाइस कत्रो कत्रो अम्बक छ, हेर्नु होला, हेर्नु होला है गाइस, कस्तो मिठो छ, कस्तो मिठो सेन्ट आउँछ, कति मिठो छ क्या साथीहरू। अनि अर्को थोक पनि देखाउँछु म यहाँ, अर्को थोक पनि यहाँ छ। मार्नुहुन्छ होला बुवाले चाहिँ मलाई। ए ए हो हो, अमिलोहरू त बबाल फलिरहेछ है साथीहरू। यस्तोहरू पनि छ है हाम्रोतिर चाहिँ, कुरा काप्छ। गर्छु है गाइस, मार्छु, बुवाले मार्नुहुन्छ।
साथीहरू, पानीमा रुच्दै यतिको काम गरेपछि कसो खानु नपाइएला हौ गाइजहरू। साथीहरू, हेर्न सक्नुहुन्छ, उहाँ त्यसरी हुनुहुन्छ, उहाँ बुवाले त्यसरी गाड्दै हुनुहुन्छ। अनि यो र यो तन्काएर चाहिँ टमक्क पारेर चाहिँ यो र यो अनि धागो यस्तो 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 गर्नुपर्ने हुन्छ। अनि धागो टिमिक्क हुन्छ। अनि हामी पुरा मकै लाउँदै जानुपर्छ गाइजहरू है त। यस्तो छ है चालामाला गाइज, पानी परेर फेरि खत्तम हो, खत्तम खत्तम। यत्रो रोपिसक्यो है हामीले चाहिँ। साथीहरू, हाम्रो मकै रोप्ने कार्यक्रम पनि सक्यो बिहानै। साथीहरू, अब यस्तै हो, गाउँघरमा मेलोपात पनि गर्नुपर्ने हुन्छ, घुमडुल घुमफिर पनि गर्नुपर्ने हुन्छ गाइज। मान्छे भएपछि सब कुरा गर्नुपर्ने हुन्छ होइन। अनि साथीहरू, म चाहिँ यस्तै यस्तै कुराहरूमा सबै कुरा यस्तै घरमा चाहिँ यसरी नै बिजी हुन्छु। अनि मलाई एउटा कुरा याद आउँछ क्या, एउटा गीत छ नि त, नेपाल पनि मलाई कोरिया पनि यहीँ माया, जापान पनि यहीँ मलाई अमेरिका यहीँ भने यस्तै हुन्छ क्या मेरो चाहिँ जिन्दगीमा साथी, यस्तै छ। अनि हेर्न सक्नुहुन्छ बारी यत्रो रोप्यौँ क्या बुवा र मैले टक्क। हाम्रो यो मूल घर है साथीहरू। यहाँ चाहिँ हेर्नु होला कति रमाइलो छ क्या, यहाँ चाहिँ स्वच्छ वातावरण, हावा पानी यताउति हेर्नु न। अस्ति यो चाहिँ यो अस्ति रोपाएको मकैमा फाइदा छ अरे क्या गाइजहरू, मकैमा फाइदा छ अरे। अनि अमला पनि छ हाम्रो यहाँ, सब रोप्नु भएको छ क्या बुवाले चाहिँ, भोलि पर्सि तिमीहरूलाई नै हुन्छ, मेरो नाति नातिनीले खान्छ भनेर। अनि अम्बक चाहिँ हेर्न सक्नुहुन्छ, म अम्बक खानै यहाँनिर बसेको क्या, अम्बक खानु है। हेर्न सक्नुहुन्छ कत्रो दाना, कत्रो दाना, यसलाई म चुट्टाम खाने हो नि साथी अम्बक। यो चाहिँ दुई पखाली गरेर खानुपर्ने हुन्छ है गाइजहरू। यहाँ हात चाहिँ यस्तो छ हेर्नु होला है साथीहरू। मेरो स्वर चाहिँ के भएको यस्तो, हेत्तेरिका, मलाई दिमाग खराब भइसकिसक्यो यो मेरो स्वरले गर्दाखेरि। हेट हेट तेरिका, हेत्तेरिका गाइजहरू। साथीहरू, काम पनि सक्यो, अब माम पकाउनु पर्ने हुन्छ। काम सकेर मेरो चाहिँ माम पकाउने कार्यक्रम हुन्छ है साथीहरू। अनि नानीहरूलाई स्कुल लाने, ए मेरो त यस्तै हो, जहिले जहिले यस्तै हो जिन्दगीमा, काम भन्ने कहिले सकिँदैन गाइज। यहाँनिर यो मकै चाहिँ हरियाली भएर यस्तो राम्रो हुन्छ क्या, यी चट्ट मिलेको हुन्छ क्या गाइज, यसरी यसरी क्या साथीहरू। ल म चाहिँ घरतिर निस्केँ, अब के गर्नु, काम गरेर मात्रै हुँदैन, माम पनि खानु पर्यो। अनि पकाउने भनेको मैले नै हो, के गर्नु हौ जिन्दगीमा, गाह्रो छ हामीलाई, गाह्रो गाह्रो छ। अम्बक चाहिँ फलेकै हो, अम्बक चाहिँ फलेकै हो यस्तो तरिकाको, कस्तो मिठो सेन्ट पनि छ क्या साथी। ल असार साउन साथीहरू कति राम्रो फुल फुलेको होला। यहाँ पनि मिक्स छ क्या फेरि, कति राम्रो के, वाउ मिक्सवाला। नमस्कार सेवा, हाम्रो भाउजू र बुहारीको तर्फबाट। उहाँहरू एकदम बिजी हुनुहुन्छ हिँड्नुमा, म चाहिँ हिँडेर यहाँ बसिरहेको छु नि त साथी। अनि हामी चाहिँ भिडियो गर्दैछौँ यहाँ गाइजहरू। चट्ट हामी अब कहाँ हिँडेको, हामी खानु हिँडेको, भोक लागेर, काम गरेर यताउति गरेर साथीहरू। बिहानभरि म त मकै रोपेर आएँ, अनि मकै रोपेर पानीले कुटेर हैरान भयो साथीहरू। अनि अहिले चाहिँ भोक लागेर म चाहिँ अब भात अलिअलि च्यापेर हिँडेको। अब हामी चाहिँ चट्टसँगले हामी चाहिँ खाना खान्छौँ है साथीहरू। अब चाहिँ चोकतिर आएको छौँ, चोकतिर साथीहरू, चोकतिर साथीहरू, लु चोकतिर सक्यो। लु ड्राइभरले यहाँ ल्याउनु भयो हामीलाई चाहिँ, के गर्नु, ड्राइभर खतरा छ फेरि हो। पसो दुईजना चाहिँ चटपटे चाहिँ खानै पर्ने हुन्छ गाइज, हेर्नु सक्नुहुन्छ।
लास्टै छ नि।
ओभर मिठो। ल खानेहरू चाहिँ उहाँहरू हुनुहुन्छ चट्टसँगले। ल खाइदिने है गाइज, हामी चाहिँ दामी हुन्छ है यहाँको चटपटे।
मिठो पनि रहेछ हौ आलुको। रोग पो लाग्छ मान्छेलाई।
के अरे?
रोग पो लाग्छ घिच्नु रुच्नु छोड्यो भने त।
खाने नै हो साथीहरू, घिच्ने नै हो। हट, तातो तातो छ के भयो साथीहरू? धेर खाएपछि यस्तो हुन्छ, मुख पोल्छ गाइजहरू। यो चाहिँ के हो? जाँते कलेजो।
यस।
जाँते कलेजो ए सागसब्जी छ। बस्ने मान्छेहरूको अहिले अब एकदम चल्दैछ साथीहरू। के हो
लाइभ इन गर्नु नआएर कत्रो बेचत भयो।
यस्तो छ जिन्दगीमा।
यहाँ के हो यो?
त्यसो भने 8 बजे खानु न त।
राम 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 राम।
को हो ढाडी
सल्लाह सल्लाह सल्लाह। अब हामी चाहिँ हेरेको साथीहरू खाइसकेर चट्ट हामी चाहिँ खाइसक्यौँ। गाइज, म चाहिँ आज घरमै बसेर चट्ट म कोदोको रक्सी पार्दैछु क्या गाइज। कोदोको रक्सी तिन तिन पाने तिरिरी नाचो फिरिरी अहै नकदले कुरकुर अहै नकदले कुरकुर। यतिको रमाउँदै चाहिँ काम गर्नुपर्ने हुन्छ अनि काम गरेको महसुस हुँदैन है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ रक्सी रक्सी तिन पाने रक्सी तिन पाने उसो भए मलाई हो लाने नलाने हुइ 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 हुइ। हेर्नु होला, हेर्न सक्नुहुन्छ यहाँ मेरो तिन पाने अनि टक्क तिन पाने रक्सी पाक्दैछ गाइज, हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ म सरसफाइ अभियानमा पनि छु। अब टक्क है यहाँ तिन पाने, यो चाहिँ तिन पाने चाहिँ बुवाले कोदोको रक्सी खानुहुन्छ अरे, जाडो जाडो लाग्यो अरे है। अनि बुवा भनेको चाहिँ मेरो ससुरा बाबा, अनि बुवा भन्छौँ क्या हामी चाहिँ। फेरि मलाई कस्तो अड लाग्थ्यो पहिले बिहे गरेर आउँदाखेरि चाहिँ बुवा भन्दाखेरि के बुवा भनेको होला भन्ने जस्तो लाग्थ्यो। म चाहिँ उतातिर बाबालाई चाहिँ उता माइतको बाबालाई चाहिँ बाबा भन्छौँ नि त। अनि बुवा अब यता आएपछि त्यहीमा कम्फर्टेबल भइयो क्या, बुवा बुवा है बुवा नै। पहिले त बाबा भन्ने भने जस्तो गरेँ, तर अब सबैले बुवा भनिसकेपछि म चाहिँ के अड हुनु साथीहरू होइन, के गर्नु साथी, यस्तै छ जिन्दगीमा। रक्सी पारिन्छ, राईको छोरी पऱ्यो रक्सी पनि पारिन्छ, तर के गर्नु है लुङ्गी लाएर चाहिँ पारेको छुइनँ, कट्टु लाएर पार्दैछु म रक्सी पनि टक्कसँगले। यहाँ सरसफाइ अभियान पनि छ, तल र माथि गर्दा गर्दै मेरो यहाँ माथिको काम पनि भ्याउनुपर्छ, तलको काम पनि भ्याउनुपर्छ गाइस। अनि के गर्नु, बिहानभरि यता र उति गरौँ है, यता र उति खनु खुर्क्यो, फेरि बेलुका यस्तो अब माया लाग्छ बुढाबुढीको। अब म मिठो रक्सी खुवाएर लाएर पकाइदिन्छु बुवालाई भनेर चाहिँ चट्ट मैले वचन दिएको थिएँ नि त, वचन, त्यही भएर म चाहिँ वचन पुरा गर्दैछु साथीहरू। अब के गर्नु, यस्तै छ जिन्दगी, राईको छोरी परेर यस्तै छ जिन्दगी। ऐया बढी ऐया। सो गाइस, यहाँ चाहिँ म पुरा रक्सी पार्दै घर सरसफाइ अभियानमा हो। यहाँ चाहिँ म कुखुरा सुखुरा भाले सालेहरू राख्छु नि त गाइस यहाँ खोकीमा। अनि यस्तो यहाँ पुरा सुली सुलीहरू छ, यसमा चाहिँ सरसफाइ गर्दै एक काम फेरि के भने जस्तो अब टक्क है यसरी सफा गर्नुपर्ने हुन्छ गाइस, चट्टसँगले यसरी सफा गर्नुपर्ने हुन्छ। अब रक्सी पार्दा त साथीहरू यता देखाउँदै त अब टक्क होइन, हजुरहरू त लुङ्गी लाएर पुरा है भेष लाएर पार्नुहुन्छ हजुरहरू त, आफू चाहिँ कट्टु लाएर हो, कट्टु लाएर के गर्नु हैरान छ जिन्दगीलाई। यो यस्तो यो नि साथीहरू, यो एक घरमा अब एक्लो बुहारी हुनुको फाइदा यस्तै छ जिन्दगीमा, जता पनि आफै पुग्नुपर्छ, जता पनि आफै पुग्नुपर्छ, यता पनि आफ्नै बिग्रिन्छ, उता पनि आफ्नै बिग्रिन्छ। जिन्दगीलाई साह्रो हैरान पो छ त गाइस, मलाई त जिन्दगीलाई साह्रै हैरान भयो। अब यो चाहिँ यहाँ चाहिँ एक्सट्रिमको खोलहरू छ गाइस, यसरी खाएर थुपार्नुपर्ने हुन्छ चट्ट। हेर्नु है साथीहरू, यसरी सफा गर्नुपर्ने हुन्छ यसरी गाइजहरू। अब चट्ट यो सफा भइसकिसकेपछि त होइन क्लिन एन्ड क्लियर। म आज यहाँ घरमा बसेको, अब बसेको चाहिँ किन बसेको भन्ने कुरा अघि थाहा पाइसक्नुभयो साथीहरू। अब है कट्टु छ है फेरि, इग्नोर है, इग्नोर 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 गरिदिनु होला ल। कट्टु लाएर चाहिँ हामी काम गरिन्छ। अब टक्कसँगले यसरी सफा गरिन्छ। अब यहाँ कुखुरा सुखुरा भाले सालेहरू राखेको थिएँ, त्यही भएर चाहिँ टक्क गाइज अब काम गर्नुपर्ने हुन्छ यसरी जिन्दगीमा। अब चट्ट मेरो चाहिँ यस्तै छ जिन्दगी है। अब के गर्नु, जे छ जस्तो छ, जे छ जस्तो छ त्यसैमा खुसी हौँ गाइजहरू है। रक्सी मिठो पारेर टक्क अब कोसेली लग्नुपर्ने हुन्छ। कोसेली चाहिँ हाम्रो बुवाजीलाई टक्क है।
तर धेरै धेरै डोज भयो भने चाहिँ, रक्सीको डोज भयो भने चाहिँ फेरि गाइस जोगिनुपर्छ है, जोगिनुपर्छ। तर त्यस्तो गर्नुहुन्न बुवाले, टक्क है। उफ ल, अनि सफा पनि हुँदैछ है घरहरू। अरे घरहरू अब यहाँ चाहिँ डस्टबिनमा, यो डस्टबिन हो पुरा, यो फाल्नु पर्ने फोहोरहरू एक दुई महिना अगाडिको यो डस्टबिन छ, इग्नोर गरिदिनु होला गाइजहरू टक्क। अनि साथी यो चाहिँ चिसो पानी हो, चिसो पानी फेरिरहनुपर्छ यहाँ चाहिँ, त्यही भएर पटक पटक यो बाल्टीमा लिएर टक्क यसमा हाल्नुपर्ने हुन्छ। अनि अलिअलि मन तातो, अलिअलि तातो भयो भने यसरी फाल्नुपर्छ गाइज, यसरी हेर्नु है, यसरी फालेर, यसरी फालेर अनि यो पुरा चिसो यहाँको चाहिँ सब सकेर अनि फेरि यहाँ चिसो पानी लाउनु पर्ने हुन्छ। अनि चिसो पानी लगाइसकेपछि चाहिँ अनि अब त्यहाँनिर मिठो मिठास आउँछ क्या, मिठास तल भयो। अनि तलबाट जाँडको बाफ चाहिँ टक्कसँगले है, त्यो चाहिँ एकदम शुद्ध अर्ग्यानिक एकदम मिठो मिठो हुन्छ। अनि शान्त आरामले लड्यो भने आँखै रिसाउने, घरमा खोइकै जति भने बुढिया रिसाउने, I love you सन्तेरेम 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 भन्ने खालको पार्छ अहिले चाहिँ। तर धेरै खानु हुँदैन गाइज, हल्का ल दबाईको लागि, औषधिको लागि है गाइजहरू। ओह मर्यो। अनि टक्क यहाँ पानी चाहिँ यहाँबाट भरेर लाने हो होइन साथीहरू। छैन जिन्दगीमा यस्तै छ, यस्तै छ, जे छ जस्तो छ राम्रो छ आफ्नो, यस्तै छ जिन्दगीमा। साथीहरू रक्सी उत्र्यो। अब कसरी राख्छ भन्दाखेरि यो भाँडाहरू चाहिँ अब यस्तो हुन्छ नि त, अनि टक्क यो निकाल्नु पर्ने हुन्छ, पानी हुन्छ यसमा चाहिँ। अनि यसमा चाहिँ रक्सी, ओहो मिठो खसेछ, ऊ तरै तर परेको मिठो मिठो मिठो, हेर्नु त यस्तो तर परेको रक्सी चाहिँ मिठो हो क्या साथीहरू, मिठो। लु अब टक्क होइन यस्तो यस्तो आउँछ, कस्तो मिठो। ल देखाएँ नि हजुरहरूलाई। हजुर बेबी। सो साथी म चाहिँ हतार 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 गरेर भिडियोमा आएँ, किन भन्दाखेरि चाहिँ भिडियो एडिट गरेको थिएँ, एडिट गर्दा गर्दाखेरि चाहिँ अब भिडियो इन गरेको रहेनछु भन्ने कुरा थाहा भयो साथीहरू। पक्कै पनि एउटा काम थालिसकिसकेपछि, स्टार्ट गरिसकिसकेपछि त्यो कामको चाहिँ इन्ड गर्नुपर्ने हुन्छ भन्ने कुराहरू त हजुरहरूलाई पनि अवगतै छ, जानकारी नै छ भन्दै आजको भिडियोमा चाहिँ म चाहिँ भिडियो चाहिँ यसै गरी अन्त्य गर्नको लागि म आइसकेको छु गाइस। साथी म चाहिँ अब साथी साथी भन्दा भन्दा तपाईँहरूलाई पनि अड लाग्न सक्छ। अब मेरो चाहिँ अब यो एकदम एकदम कस्तो भने थेगो भयो है साथीहरू, गाइजहरू भन्दा पनि साथीहरू साथीहरू भन्छ होला। अनि हिजोको भिडियोहरू चाहिँ भिडियो क्वालिटीहरू चाहिँ राम्रो छैन। मैले चाहिँ म पानीमा काम गर्दै थिएँ नि त, अनि पानीमा काम गर्दाखेरि चाहिँ अब क्यामेराहरू पुसपास यताउति गरिनछु, त्यही पनि अलिअलि क्लिप्सहरू लगाउँछु साथीहरू। अनि रात कति धेरै मलाई कस्तो है माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, अनि कमेन्टहरूमा, कमेन्ट बक्समा कति मिठो मिठो सजेसनहरू दिनुभएको छ। यसै गरी माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला साथी भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथी।